आदरणीय व्यक्तित्व कथाकार विजय सागरज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आज महाकाव्यकार मोदनाथ शास्त्रीज्यूलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू बाहेक र यस प्रतिष्ठानका आफ्नो स्थानमा प्रमुख खादा लगाएर सम्मान गरिदिनका निम्ति म र स्वरूप गेवाली म्याडमलाई हार्दिक अनुरोध गर्दछु। पिताश्री खगेश्वर बेलवासीज्यूलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाको नाम उच्चारण गरिनँ किनकि प्रति उच्च सम्मान राख्दै आदरणीय व्यक्तित्व दिल्लीराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रसिद्ध प्रतिष्ठान नेपाल साहित्य षष्ठ सम्मान कृति लोकार्पण कार्यक्रमका श्रद्धेय अध्यक्ष प्राध्यापक डाक्टर कविदेव लामिछानेज्यू, मञ्चमा आसीन आचार्यज्यूहरू र मञ्चाभिमुख सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई म प्रसिद्ध प्रतिष्ठान 2068 साल असार 4 गते स्थापना भएको साहित्यिक प्रतिष्ठान हो। यो महाकवि मोदनाथ प्रसिद्धज्यूको योगदान वा उहाँका साहित्यिक, सांस्कृतिक, भाषिक योगदानका आधारमा यो संस्थाको स्थापना, प्रतिष्ठानको स्थापना भएको हो र यो प्रतिष्ठानले विभिन्न प्रकारका साहित्यिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ र यो आषाढ 1 गते, आषाढ 6 गते विशेष किसिमको कार्यक्रम हरेक वर्ष आयोजना गरिँदै आएको र यो संस्थाले विशेष गरेर अनुसन्धान गराउने, कृति लोकार्पण गर्ने, भाषा साहित्यको संरक्षण सम्वर्धन गर्ने, साहित्यिक सद्भाव यात्राहरू गराउने कामहरू विगत लामो समयदेखि गर्दै आएको कुरा म यहाँ अवगत गराउन चाहन्छु र यसले आगामी दिनहरूमा पनि यस्ता प्रकारका साहित्यिक गरिमायुक्त कार्यक्रमहरू सञ्चालन गर्दै जाने कुरा म हार्दिक अनुरोध गर्दै यसका गतिविधिहरू अत्यन्त गरिमायुक्त छन्। यो संस्था यसरी नै जीवन्त रहने अपेक्षा गर्दै धेरै लामो कुरा नगरिकन यहाँ उपस्थित सम्पूर्ण रचना वाचनका निम्ति हामीले आमन्त्रित गरेका सम्पूर्ण रचनाकार स्रष्टाहरूलाई, आमन्त्रित अतिथिहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत अभिवादन गर्दै।
हार्दिक धन्यवाद। हाम्रो कार्यक्रम आजको ब्यानरमा रहेको
श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः रङ्गैस्तुष्टुवा पुंसस्तानुभिर्व्यसेमहि देवहितं जदायुः। हरिः ॐ। शान्तिः शान्तिः शान्तिः। धन्यवाद।
कृतिकार ती यहीँ नै सुरक्षित छन्। यहाँहरूलाई उज्यालो
दुखीको सामान्य परिचय प्रस्तुत गर्दैछु। उहाँको जन्म 2001 साल असोज 5 गते बुधबारका दिन पर्वत जिल्लाको मणिकुवा गाउँपालिका अन्तर्गत भएको हो। उहाँले फलेवास माध्यमिक विद्यालय पर्वतमा कक्षा 8 सम्म अध्ययन गर्नुभएको थियो। उहाँका बुबाको नाम कपिला मुनि घिमिरे र आमाको नाम कुमारी घिमिरे हो। उहाँ चार भाइमध्ये जेठो सन्तान, यी दुवैका चार भाइमध्ये जेठो सन्तान। उहाँका भाइहरू बालमुकुन्द पोखरामा हुनुहुन्छ, चिरञ्जीवी भरतपुरमा, कुलप्रसाद घिमिरे बर्दघाटमा हुनुहुन्छ भने उहाँको पत्नीको नाम धनमाया शर्मा रहेको छ। उहाँ अध्ययनको सिलसिलामा बनारस पुगेर बनारसबाट आइएसम्मको अध्ययन पुरा गर्नुभएको छ। पुष्पलालसँग प्रशिक्षण लिँदै बनारसमा बसेर उहाँले आफ्नो राजनीतिक यात्रा पनि अगाडि बढाउनु भएको हो। उहाँसँग अन्तरङ्गका कुरा हुँदा साहना प्रधानले बनाएका रोटी खाएको प्रसङ्ग उहाँले सुनाउनुहुन्छ। पञ्चायतको सुरुवातसँगै नेपाल प्रवेश गरेर बागलुङ भूमि सुधार कार्यालयमा जागिर खाँदै 3 वर्षको अनुभव उहाँले लिनुभयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर कार्य गरेका, राजनीतिमा लागेकै कारणले जेल चलान भएर 6 महिनासम्म उहाँ जेल पनि पर्नुभएको हो। उहाँका 2 छोरा 1 छोरीमध्ये कान्छो छोराको 12 वर्षमै निधन भएको थियो भने जेठो छोरा उदयराज शर्मा उहाँ अहिले काठमाडौँ इमाडोलमा बस्नुहुन्छ। उहाँ पर्वतबाट बिस्तारै पछि बसाइ सरेर सेमलारमा आफन्त भएको हुँदा सेमलार आएर बसोबास गर्न थाल्नुभयो। सहकारीको व्यवस्थापक भएर धेरै समयसम्म काम गर्नुभयो। सिद्धार्थ साहित्य परिषदमा आबद्ध भएर उहाँ लामो समयसम्म साहित्य सृजनाको काममा लाग्नुभयो। उहाँको साहित्यिक कृतिको रूपमा बटुल बाटुल 2082 नामक कविता सङ्ग्रह प्रकाशित छ। कवि तथा गीतकार हरिभक्त कटुवालबाट प्रेरित कवि। उहाँको जन्म विक्रम सम्वत 1966 वैशाख 96 वैशाख 4 गते आइतबारका दिन रापाकोट गाउँपालिका सिरानडाँडा स्याङ्जामा भएको हो। उहाँले गुरुकुलबाट सामान्य शिक्षा प्राप्त गर्दै अगाडि बढ्नुभयो। यसै गरी उहाँको शैक्षिक योग्यता प्रवेशिका परीक्षा उहाँले 2023 सालमा जनकपुरबाट उत्तीर्ण गर्नुभएको छ। भूमि सुधार तथा नापी कार्यालयमा 17 वर्षसम्म सरकारी सेवा गर्नुभएको, 2032 सालमा सरकारी सेवाबाट अवकाश दिनुभएको। त्यसपछि सिद्धार्थ नगरपालिका वार्ड नम्बर 9 मै कृषि तथा पशुपालन गरी उहाँले जीवन निर्वाह गर्दै आउनुभएको छ। उहाँका लेखहरू संरक्षण गर्न नसकेको कुरा स्वीकार्नुहुन्छ। जागिर तथा सामाजिक क्षेत्रमा सक्रिय रहँदा समेत उहाँले लेखन कार्यलाई निरन्तरता दिन सक्नु भएन। 46 सालपछि जागिर तथा सामाजिक सङ्घ संस्थाबाट पृथक हुँदै उहाँले लेख्न तथा प्रकाशनतर्फ लाग्नुभयो। पद्य साहित्यतर्फ लेखनको कार्य उहाँले विद्वान गुरु स्वर्गीय बालकृष्ण भट्टराईबाट प्रेरित भएर सुरु गर्नुभएको हो। उहाँको कृतिमा बालकृष्ण भट्टराईले लेखेको भूमिकाका केही अंश मैले सुनाउन चाहन्छु। श्री उदयराम पौडेल एक निरन्तर साधनाशील प्रौढ व्यक्तित्वको नाउँ हो। सरकारी सेवाबाट निवृत्त भई सामाजिक जीवन व्यवहार सफलतापूर्वक निर्वाह गर्दै सृजना क्षेत्रमा लागेका पौडेलले आफ्नो जीवनको उत्तरार्धमा अध्ययन र लेखनमा व्यतीत गर्दै अठोट लिएको पाइन्छ। पौडेलको सृजना अखबारी लेखनबाट प्रारम्भ भएको हो। नेपालको राजनीति, यहाँको राज्य सत्ता, यहाँका प्रशासनदेखि जनसाधारणसम्मका क्रियाकलापमा देखा परेका विकृति विसङ्गति देखेर आफू विक्षिप्त बन्न पुगेको र समाज र मुलुकले दुर्दशालाई निजलाई कलम चलाउन अभिप्रेरित गरेको देखिन्छ। उनका प्रकाशित कृतिहरू धर्म, राजनीति, संस्कृति, परम्परा, भाषा, साहित्य, मुलुकको सार्वभौमिकता, राष्ट्रियता, सामाजिक सद्भाव आदिमा दिनानुदिन विचलन आइरहेको उल्लेख भएको छ भन्दै बढ्दो महँगी र भ्रष्टाचार विपन्न सम्पन्न बीचको खाडलले उनमा विद्रोहको स्वर उर्लेको देखिन्छ। यी शब्दहरू स्वर्गीय बालकृष्ण भट्टराईका हुन्। आज सम्मानित हुनुहुने स्रष्टा ठाकुर चन्द्र शर्मा हुनुहुन्छ। पिता दण्डपाणी शर्मा र माता विष्णुदेवी शर्माका सन्तान। जन्ममिति 2002 साल जेठ 9 गते, माथागढी 1 चितिपानी, पूर्व खोला रिङ्नेरह। प्रारम्भिक शिक्षा मावली हजुरबुवाबाट रुद्री चण्डी आदिको अध्ययन, सौभाग्य माविबाट कक्षा 8सम्म अध्ययन, पद्म पब्लिक हाई स्कुलबाट 21 सालमा प्रवेशिका उत्तीर्ण, त्रिवीबाट स्नातक अङ्ग्रेजी विषयमा, पेसा विक्रमसम्म 2021देखि 59 सालसम्म 38 वर्षसम्म शैक्षिक कार्यमा लिप्त भएर अध्यापन कार्य गर्नुभएको। जनकल्याण मावि ठुला हुङ्गीमा 2 वर्ष, कर्णधार माविमा प्रभाव भएर 1 वर्ष। त्यस्तै लामो समयसम्म उहाँले शैक्षिक क्षेत्रमा बिताएर उहाँ अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। उहाँकी पत्नीको नाम कृष्णकुमारी शर्मा हो भने छोराहरू शिवहरि शर्मा, शङ्करहरि शर्मा आचार्य, बुहारीहरू सरस्वती शर्मा, कल्पना शर्मा आचार्य, नाति नातिना सौरभ, प्रेरणा, सुप्रिया, श्रीजल आदि रहेका छन्। विद्यार्थी कालदेखि नै कविता लेखनमा रुचि, विभिन्न पत्र पत्रिकामा कविता लेख तथा व्यङ्ग्य आदिको प्रकाशन, ओम ज्ञान ज्योतिमा आध्यात्मिक लेख कविता प्रकाशन, पञ्चतन्त्र र पाश्चात्य पुराणका केही कथाहरूको भावानुवाद, धारावाहिक रूपमा लुम्बिनी पोस्टमा लेखहरू प्रकाशित, प्रकाशित कविता सङ्ग्रह के मात्र होइनौ तिमी 2076 कविता सङ्ग्रह। नेपाली समाज, संस्कृति, प्रकृति, प्रेम र प्रणय, नेपाली र अङ्ग्रेजी साहित्यका स्रष्टाहरू, नारी जीवन, भ्रष्टाचार आदि विषयमा केन्द्रित भएर उहाँले कलम चलाउनु भएको छ। उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा नेपाल सपोर्ट ग्रुपको सिनपाको संस्थापक सदस्य, शहीद स्मृति पुस्तकालयको संस्थापक सदस्य, पछि सचिव, हाल दुवै संस्थाका सल्लाहकार, रूपन्देही एफएमबाट भ्रष्टाचार विरुद्धको कार्यक्रममा सञ्चालन, सिद्धार्थ एफएमको आध्यात्मिक चिन्तन कार्यक्रमको प्रस्तोता, हाल बसोबास सिनपा 8 भैरवा र काठमाडौँ काँडागारी बागेश्वरी मनोहरा। म ठाकुर चन्द्र शर्माको पनि दीर्घ जीवनको अर्का सम्मानित स्रष्टा मोदनाथ शास्त्री, महाकवि सन् 1945 6 महिना 16 गते, अर्थात् विक्रम सम्वत 1997 3 महिना 26 गते, तर सर्टिफिकेटमा उहाँको चाहिँ 2002 साल 2 महिना 2 गते। स्याङ्जा जिल्ला किचना सार उकुबारी। पिताको नाम तुलसी शरण भारद्वाज, माता दमयन्ती भारद्वाज का जेठा सन्तान। उहाँका भाइ भलबाडीमा हुनुहुन्छ। प्रारम्भिक समयमा गाई गोठालो भएर किचनासमै जीवन व्यतीत गरिरहेका मान्छे 17 वर्षको उमेरमा एकजना साधुसँग वृन्दावन पुगेर उहाँले लघु कौमुदीबाट आफ्नो अध्ययन सुरु गर्नुभयो। संस्कृत भाषा साहित्यको अध्ययन वृन्दावनबाट शास्त्री उत्तीर्ण गरी 19-20 वर्षको उमेरमा आउनुभयो। नेपाल फर्केर त्यसपछि उहाँको विवाह भयो दमयन्ती कोइरालासँग। उहाँका दुई छोरा एक छोरी। छोराको नाम शिवकुमार वाग्ले, अर्का छोराको नाम राम शर्मा वाग्ले, छोरी वसुन्धरा शर्मा पोखरेल। बुहारी अनिता शर्मा, मनिषा शर्मा, नातिनीहरू प्रतिष्ठा शर्मा, प्रसन्ना, प्रेरणा। 2032 सालमा श्री 5 इन्द्रादि लक्ष्मी माध्यमिक विद्यालयबाट अध्यापन कार्य सुरु, 61 सालसम्म अध्ययन अध्यापन गरी सेवानिवृत्त हुनुभएका पूर्वीय अध्यात्म दर्शन वेदप्रति गरिलो रुचि तथा अध्ययन त्यसै अनुसार थुप्रै कृतिहरूको रचना गर्नुभएका मोहनदास शास्त्री साँच्चीकै महाकवि हुनुहुन्छ। उहाँका दक्षिणा, तिलाञ्जली, ईश्वर विज्ञान, बुद्ध, उणायु, रामायण, हेटौडा जस्ता 11 भन्दा बढी महाकाव्यहरू छन्। त्यसै गरी खण्डकाव्यहरू सूर्य, वातावरण, पर्यावरण, बुद्ध चरित्र, मोद रामायण, ब्रह्माण्ड, राधाकृष्ण परिषद जस्ता रहेका छन् भने नाटकहरू हाम्रो लक्ष्य, उत्तर रामचरित्र, बेणी संसार, राज्यसत्ता, रासलीला, गोपी उद्धव मिलन आदि उहाँका कृतिहरू रहेका छन्।
प्रमाणपत्र साथसाथै नगद पुरस्कार पनि रहेको छ र नगद प्रदान गरिदिनका निम्ति म यस प्रतिष्ठानका कोषाध्यक्ष रामबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
अगाडि हेर्नु, अगाडि।
बाल एकाङ्की सङ्ग्रहको समीक्षा गर्न भनेर मलाई स्रष्टाले कृति ल्याएर दिनुभयो। त्यसको अध्ययन गर्ने क्रममा केही टिपोट गरेका विषयवस्तुहरू छन् र त्यो सरले पनि समयको पाबन्दीभित्र सम्पन्न गर्न परेको हुनाले मैले त्यो सीमाभित्र रहेर संक्षिप्त रूपमा आफ्ना विचारहरू मैले प्रस्तुत गर्ने अनुमति माग्दछु। कविको परिचय सामान्यतः कुनहरि बेलवासे हाम्रो यस क्षेत्रका सुपरिचित युवा व्यक्तित्व हुनुहुन्छ, जो सञ्चारकर्मी पनि हुनुहुन्छ र सामाजिक र साहित्यिक प्रतिष्ठानमा उहाँको संलग्नता रहेको देखिन्छ र केही शैक्षिक संस्थाहरूमा पनि उहाँ सम्बद्ध हुनुहुन्छ। उहाँ नेपाली भाषा, नेपाली शिक्षा शास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण व्यक्तित्व हो। उहाँको जन्म अर्घाखाँची जिल्लाको साबिक ठाडा वार्ड नम्बर 5 र हाल सीतगङ्गा नगरपालिका वार्ड नम्बर 12 मा भएको हो। पिता खगेश्वर बेलवासे र माता मानकुमारी बेलवासेका सुपुत्रको रूपमा उहाँलाई हामीले चिन्दछौँ। उहाँका केही कृतिहरू यसभन्दा पहिले प्रकाशित भइसकेका छन्। बेलवासेका एकताका काँध 2077 कविता सङ्ग्रह, आर्यमोहन 2081 विपश्यना ध्यान योग सङ्ग्रह र यो आज प्रकाशित तेस्रो कृति उज्यालोतिर 2083 बाल एकाङ्की सङ्ग्रह हो। उहाँको सामान्यत प्रवृत्ति भनेको सामाजिक यथार्थवादिता, स्वच्छन्दतावादिता, राष्ट्रवादी भाव र प्रकृतिवादी चेत उहाँका वैशिष्ट्य रहेका छन्। विषयवस्तु प्रवेश गर्ने क्रममा संक्षिप्त रूपमा मैले यो बाल एकाङ्की सङ्ग्रह अध्ययन गर्दै गर्दा यसको आकर्षक त्यो कागज रहेको छ। अगाडिको पृष्ठ रङ्गीन छ, त्यसमा यो चित्रमा पनि देखिरहनु भएको छ पोस्टर हाम्रो ब्यानरमा निकै आकर्षक तस्बिर छ। यसमा दुईजना छात्र छात्रा छन्, विद्यालय जाँदै गर्दा उनीहरूले कुराकानी गर्दै हिँडेका छन्। अनि त्यसको सिरानमा नेपालको नक्सा छ। त्यो नेपालको नक्साप्रति उनीहरूले केही बोलिरहेका छन्, त्यो सङ्केत गरेको छ यो बाहिरी आवरणले। त्यसपछि दायाँतर्फ एउटा खुकुरी लिएर उभिएका नेपाली देखिन्छन्। उनले आफ्नो राष्ट्रियताको शान, हाम्रो पौरख वीरताको शान र हाम्रो देश यहाँसम्म ल्याइ पुर्याउने हाम्रा पुर्खाहरूले कति योगदान गरे भन्ने सङ्केत गरेको छ। त्यसपछि यो सङ्ग्रहमा सङ्ग्रहित एकाङ्कीहरू घमण्डखा आफू, आमाको स्याहार, कथा र सिकाई, बढेको खोला, जिज्ञासा, माटाको सुवास, कक्षा कोठा, गाँठी कुरो र घामको उज्यालो जस्ता शीर्षकका 9वटा बाल एकाङ्की सङ्ग्रहहरू सङ्ग्रहित छन्। मूलत बाल सुलभ ढङ्गले आत्मसात गरी लेखिने साहित्य नै बाल साहित्य हो भन्ने बुझिन्छ। त्यसमा पनि एकाङ्की भनेको जीवनको कुनै एउटा पक्ष र एउटा अङ्कमा सीमित गरी एउटै विषय र एउटा समय र एउटा दृश्यमा प्रस्तुत गर्न सक्नु नै एकाङ्कीको मूल विशेषता हो। बाल एकाङ्कीको भाषा बाल सुलभ, सरल, स्वाभाविक र बालबोली हुनु उत्तम मानिन्छ। त्यसैगरी मनोरञ्जनात्मकता, नैतिकता, शिक्षाप्रद सन्देशयुक्त, चित्रात्मकता, संक्षिप्तता, पात्र अल्पता, सरल संवादात्मकता, अभिनयात्मकता र काल्पनिकता जस्ता थप विशेषता हुनु पनि बाल एकाङ्कीको महत्त्वपूर्ण पक्ष हो। अब प्रस्तुत छ यस एकाङ्की सङ्ग्रहको अन्तर्वस्तु। उज्यालोतिर बाल एकाङ्कीभित्र प्रवेश गरेर अध्ययन गर्दा यसको यो निष्कर्ष के हो भन्दाखेरि यो समाजमा यो घमण्ड गर्ने व्यक्तिहरू हुन्छन् र त्यो घमण्डले मान्छेलाई बर्बाद पार्दछ। त्यसैले घमण्ड गर्दा व्यक्तिले आफै पनि दुःख पाउँछ भन्ने चाहिँ यसले सन्देश दिएको छ। अनि त्यसै गरी अर्को यो आमाको स्याहार भन्ने शीर्षकको एकाङ्की छ। त्यो आमाको स्याहार भन्ने एकाङ्कीमा त्यसप्रति केही गर्न सङ्कल्प बोक्ने, योजना बनाउने र नेपाल आमाप्रतिको दायित्व निर्वाह गर्नु नै नेपाल आमालाई माया गर्नु हो भन्ने सङ्केत सन्देश त्यसले चाहिँ प्रस्तुत गरेको देखिन्छ। त्यसै गरी अर्को कथा र सिकाइ भन्ने शीर्षकको एकाङ्की छ। यस एकाङ्कीमा कथा सुन्ने मात्र न, त्यसै गरी बढेको खोला एकाङ्की अर्को छ। यो बढेको खोला एकाङ्कीमा बालबालिकाहरू खोलामा खाल्टाखुल्टीको पानीमा नुहाउन भनेर गएका हुन्छन्। त्यस्तो अवस्थामा जोखिम हुन्छ भन्ने कुरा त्यो खोलामा आफू पनि नजानु र अरू साथीलाई पनि त्यहाँ जानलाई चाहिँ नउक्साउनु भन्ने सन्देश चाहिँ यसले दिएको छ। र समग्रमा अहिले समय अभाव भएको हुनाले यो पछि प्रकाशित गर्दाखेरि यो बृहत रूपमा चर्चा गरौँला। यो उज्यालोतिर बाल एकाङ्की सङ्ग्रह 2083 बाल एकाङ्की यस क्षेत्रका सर्जकबाट विरलै सिर्जना गरिएको परिवेशमा स्रष्टा पुनहरि बेलवासीबाट नेपाली साहित्यिक क्षेत्र र त्यसमा पनि दृश्य विधा अन्तर्गत एकाङ्की विधा ल्याएर आफ्नो लेखनको नौलो आयाम बनाउन सफल देखिनुहुन्छ। प्रस्तुत एकाङ्कीका 9वटा एकाङ्कीमा बाल मनोविज्ञानलाई आधार बनाइएको छ, जसले गर्दा ससाना विद्यालय जाने उमेर समूहका बालबालिकाहरूले त्यस्ता खालका बाल उपयोगी रचना पढेर आफूलाई समाजमा एक अब्बल किसिमको नैतिकवान, सदाचारी र आदर्श व्यक्तित्व निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रष्ट देखिन्छ। बाल मस्तिष्कबाट सकारात्मक प्रभाव पार्ने शिक्षाप्रद, नैतिक र बाल उपयोगी यस्ता रचनाले व्यवहारिक तथा जीवन उपयोगी ज्ञान हासिल गर्नमा थप टेवा दिनेमा कुनै पनि शङ्का छैन भन्दै आजको दिनमा यो एकाङ्की लोकार्पित भएकोमा स्रष्टा पुनहरि बेलवासीज्यूलाई हार्दिक बधाई एवं सम्पूर्ण सम्मानित स्रष्टाहरूलाई बधाई सहित शुभकामना र यो कार्यक्रममा मलाई पनि आएर छोटो समयमा यो आफ्नो मन्तव्य समीक्षात्मक रूपमा टिप्पणी गर्न दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
यसलाई सुन्दर समीक्षाका लागि यहाँ उपस्थिति कसैको छुटेको छ भने मोदनाथ प्रश्रितको नाट्य चेतना विषयक कार्यपत्र प्रस्तुतिका लागि म डाक्टर अजित खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय 8 मिनट।
नाट्य चेतना। मोदनाथ प्रश्रित 1999 असार 6 गते अर्घाखाँचीमा जन्मेर शिक्षा र साहित्यका साथसाथै राजनीतिका क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति हुनुहुन्छ र उहाँको एउटा महत्त्वपूर्ण कर्मथलो रूपन्देही र त्यसमा पनि अझ भैरवा क्षेत्र अथवा यो सिद्धार्थनगर क्षेत्र अझ विशेष रूपमा लिइन्छ। यहीँ बसोबास गर्दै गर्दा उहाँले राजनैतिक जागरणका लागि लेख्नुभएका जुन नाटकहरू छन् ती नाटकहरू मूलत पञ्चायती व्यवस्थाको शासनावधि र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना 2046 पछिको जुन सामाजिक राजनैतिक परिस्थितिसँग जोडिएका नाटकहरू उहाँले लेख्नुभएको छ। यी नाटकहरूमा समेटिएको विचार र यसको जुन उद्देश्य छ त्यो उद्देश्यलाई मध्यनजर गर्दै अनि यहाँहरूको रुचि सकेसम्म छोटो अभिव्यक्ति र अनि सञ्चालकले निर्धारण गरेको जुन समय सीमा छ यो भित्र मैले आफ्ना कार्यपत्रका रूपमा तयार गरिएका जुन अभिव्यक्तिलाई टुङ्ग्याउनु पर्ने एउटा बाध्यात्मक स्थिति छ कि मोदनाथ प्रश्रितका नाटकहरू अलग अलग शोध प्रबन्धका लागि उपयुक्त कृतिहरू छन्। त यो स्थितिमा मैले अति संक्षिप्त रूपमा मोदनाथ प्रश्रितको नाट्य चेतनाको सन्दर्भमा सङ्केत मात्र गर्ने अनुमति चाहन्छु र यी नाटकहरूले समेटेका विषय र उद्देश्यलाई आधार मान्दा खास गरी मार्क्सवादी सौन्दर्य चेतनाका आधारमा यिनलाई विश्लेषण गर्दा र कार्यपत्रको रूप दिँदा उपयुक्त हुने ठानेर मैले दुईवटा खास गरी अन्तर्वस्तु र रूपका सन्दर्भबाट मैले मोदनाथ प्रश्रितको नाट्य चेतनाका सन्दर्भमा थोरै साङ्केतिक प्रस्तुति अगाडि बढाउन चाहन्छु र खास गरी मदननाथ प्रसादका नाटकहरूमा हामीले 50 रुपियाँको तमसुक जुन नेपाली भाषामा लेखिएको र सर्वाधिक प्रदर्शन गरिएको नाट्यकृति मानिन्छ। त्यस्तै आमाको काखमा, सपनाहरू उपहार देशलाई, मन्त्रीजी अनि बुद्ध र चण्डाल युवती, यी नाटकहरू रहेका छन् र यी सबै नाटकहरूमा तत्कालीन समाजको यथार्थतालाई प्रस्तुत गरिएको छ। समाजभित्रका जुन सामाजिक द्वन्द्व छन् त्यो द्वन्द्व, शोषणको अवस्था र त्यसबाट जनतालाई सचेत गराउँदै परिवर्तनका निम्ति अग्रसर बनाउने उद्देश्यले प्रेरित छ वा आफू त्यस मार्गमा हिँडेको हुनाले यी नाटकहरूको अन्तर्वस्तुका रूपमा समाजभित्रको यही शोषण, उत्पीडन, दमनका कुराहरूलाई अनि सामाजिक तथा सांस्कृतिक विभेदका कुराहरू, जातीय छुवाछुत र राजनैतिक दमनका कुराहरूलाई जुन अन्तर्वस्तुका रूपमा नाटकमा समेटिएको छ र यी नाटकहरू जुन 50 रुपियाँको तमसुक त सायद यहाँहरूले धेरैले पढेको अथवा यसलाई मञ्चनको अवस्थामा हेर्ने अवसर प्राप्त गरेको स्थिति पनि हुन सक्छ। ती बाहेकका नाटकहरू अलि कम प्रदर्शित भए तापनि प्रदर्शन योग्य नाटकहरू छन् र परिवर्तनप्रतिको विचारलाई यी नाटकहरूमा समेटिएको छ र त्यहाँभित्र त्यो विचारलाई प्रस्तुत गर्नका निम्ति जुन पात्रहरूको व्यवस्थापन गरिएको छ, जुन कार्यकारण सम्बन्धका निम्ति जुन पात्रहरूलाई त्यहाँ संयोजन गरिएको छ, ती वर्गीय चरित्र अनुसार अथवा वर्गीय पक्षधरता अनुसारका पात्रहरूको त्यहाँ संयोजन गरिएको छ र उच्च वर्गका पात्रहरू र निम्न वर्गका पात्रहरूलाई सीमित मात्रामा पात्रको उपस्थिति गराएर समाजभित्रका ती महत्त्वपूर्ण कुराहरूलाई प्रस्तुत गर्ने काम गरिएको छ। उच्च वर्गको प्रतिनिधित्व गर्ने साहु महाजनहरू, हाकिमहरू, प्रशासनका उच्च पदस्थ, प्रहरी प्रशासनका उच्च पदस्थ पदाधिकारीहरूलाई उच्च वर्गीय प्रतिनिधि पात्रका रूपमा प्रस्तुत गरिएको छ भने।
बुद्ध जन्मिएको देश हामीलाई प्यारो लाग्छ, आफ्नै भाषा भेष। नेपालकै सन्तान हौ, नेपाली हो जात, कोही छैन सानो ठुलो सबै एकै नास। शान्ति भए उन्नतिको फुल रोप्न सक्छौ, सबै मिली नेपालीको भाग्य खोप्न सक्छौ। पसिनाले भिजाएर यो देशको माटो, सिर्जनाले सजाउँछौ हामी हिँड्ने बाटो। पौरखी छन् हाँस्न पाऊ नेपालीको धन, नेपालीमै बाँच्न पाऊ भन्छ मेरो मन, नेपालीमै बाँच्न पाऊ भन्छ मेरो मन। धन्यवाद।
Myself Yuna Pandey from Universal Public High School, and today I am here to recite my poem with title Change Yourself. If you want to change the world, first change yourself today. Leave your all fear and always choose a brighter way. Be kind in the word you speak, be believed on yourself, make small change in your daily life, because changing ourselves is true way. Do not blame the world for every pain you see, because the part of changing the world is only changing you With patience, hope and hard work, no dream is out of reach. So change yourself for something good. Let your inner light shine. Just let yourself to learn, then only your dream and hope will be divine. Be like a tree, giving shade to everyone. Be the bird sing under tree and shine like the sun. Be like the flowing river, help everyone to grow. Be like the water to everyone and teach all to go slow. First you make yourself a fresh air, clean and gentle too, helping every living things to live and grow anew. First start to love others, to help and share like the nature. Be the flower, be the rainbow. Try to make everyone life pure. Thank you.
Myself Sital Pandey from Universal Public High School, Grade 8. Today I am here to recite my poem about the topic My Dreams. My goals are big, my hopes are high. I can fly to touch the sky. Across the sky so wide and blue, I have a dream and it is true. Like a brave bird, I want to fly. I can fly to touch the sky. The road is long, the hills are high. With hope in hearts, I want to try. In every step, I will not drop. I will do my best to reach the top. With all my might, I do my best to clear the path and pass the test. I want to shine so clean and bright and make my future dark to light. Through every dark and heavy night, my beautiful future is in my sight. With hope in hearts, I am rising high. I can fly to touch the sky. I trust my future, I will keep on winning. The sky is not my limit, it is just my beginning. The sky is not my limit, it is just my beginning. Thank you.
नमा मेरो हार्दिक नमस्कार र छ्याजलो। म Pritika Gurung, Universal Public High स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र हुँ। मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। मैले यसलाई आफ्नो मातृभाषा अर्थात् गुरुङ भाषामा वाचन गर्न गइरहेकी छु। ङै आमा मुरी प्रेबालङ्गी तार्की मोबेले बेले छ्याबा ले ले गुड मोबले आहामै मोइ आहामा भी ङै सबैले चैन गो ङै आमा ङै खोइन बिले खोबले चैन गो ङै आमा खोइन बिले खोबले। ङला जीवनल तार्न खुसी खिरफिर नमो धेङ्गे मेङ्गे पले नेले क्रि क्रिन पर लबगो धेङ्गे मेङ्गे पले नेले क्रिन क्रिन पर लबगो। ङ न्याय तजेबी खेमै था आसे यी यो फिर यामा यो मलो बेले खेमायासी एङ्गे खेफेले यो मलो बेले खेमाय आसी। ङै सुई तोइ बिला आँखाले मी तिप्ली लमो त खमु तोइना आफूले सुदे ङै क्रफी र यो थे तमो तोइना आफूले सुदे ङै क्रफी र थे तमो। ङै आमा क्योलाई ले ले ङै मामो ङै क्यो कोइ नरी फराले ङै मो ङैले चैनल बेले थेबा तोमो ङै क्यो कोइ नरी फराले ङैले चेना बेले थेबा तोमो। धन्यवाद छ्याजलो।
Evening everyone. Myself Garima Khatri from Universal Public School. I am going to present my poem title is I Grow Up. Despite being small, I dream without fear, like the open sky full of dream and hope. I wanted to fly like birds. I wanted to touch the clouds with my dreams. Earlier, I cried when I lost my toys. Life was simple and happiness was small things. Today, I stay silent even when I lose people I care about because I have learned the pain is also a part of my life. Life is not always easy. It is a long journey filled with ups and downs. Sometimes it makes it easily. Sometimes it breaks my heart. But still, I will never stop dreaming because dreams are the reason I move forward. After every dark, dark night, a bright morning comes. After every dark night, a dark morning comes. After every fall, there is always a chance to rise up. After every fall, there is always a chance to rise up. I may fail many times, I may face difficulties and challenges, but I will not stop, I will not give up, because I believe in myself. One day, I will turn my dreams into reality. I will make parents proud and I will make My life meaningful. And when that day comes, I will look and smile at my all struggles. Thank you.
Alas, my country Nepal, alas, my country, sad and pale, I read and wonder where leads my trail. What does tomorrow truly show? Which path in life am I to go? The village fade, the youth all leave for foreign lands through hot steel grip. No jobs are found, no dreams appear. The future feels so dark and unclear. I dream to rise and make my name, I to serve my country with pride and aim. With hope and courage deep inside, to work for Nepal with love and guide. But sadly now, the truth is plain. Our youth keep living with silent pain. The nation failed to light the way. So many depart and cannot stay. Those who fail still rule the land. Politics rest in careless land. They climb ahead with power and fame, while honest people lost the game. From social work to leader's chair, they rise to power everywhere. They gain the seats of ministry and save the law with selflessly. The educated on degrees let leave the land SOS the seas. With passports ready, they depart, carrying snow in each heart. In Gulf lands, far they work in heat, with pain and sweat in every beat. This is the truth we see today. Alas, my Nepal has lost its way. Let Nepal shines a gift driven with mountains tall and peak that shine, hills and plains in beauty stands, nature blesses this sacred land. Himalayans, monarchs and monks, deer roams with grace, snowy peaks glow in every place. Medical herbs in forest grow, nature's treasures brightly show. They call to youth for near and far, come back home wherever you are. Work with courage, build and strive, make this nation strong and alive. Return again, don't stay away, help build Nepal from day to day. Take modern tools within your hand and proudly build this precious land. And proudly build this precious land. Thank you.
नमो नमः। अद्य अहम् एकां कवितां श्रावयामि। मम कवितायाः शीर्षकमस्ति मम देशः। उपजाति छन्दसि एषा कविता लिखिता अस्ति। वाचनाय अनुमतिं याचे। हिमाद्रिशृङ्गैरतिशोभितोऽयं न्यायेन धर्मेण च पूजितोऽयं संशोभते बौद्ध सनातनीभिः सुरक्षितोऽयं मम देवदेशः। कस्यापि राष्ट्रस्य न योऽस्त्यधीने वृक्षाः हसन्त्यत्र नदी समीपे वीरैर्जनैः सेवितभूमिरेषा प्रगत्युपेता सुखशान्तिपूर्णा। न कोऽपि खेदी न च ज्ञानहीनः न वा दरिद्रो न च मानहीनः। पुराणवेदोपनिषद्विधिज्ञैः सुस्थीयतेऽस्मिन् नयपालदेशे। अणावणौ सन्त्यसृजो हुतानां यत्रास्ति वासोऽपि सतां जनानां। सर्वत्र वैहायस पार्थिवैश्च प्रस्फुट्यते संस्कृतगीः सदात्र। वनैः सुशोभैः गिरिभिः समेतो नदी प्रवाहैः सततं पवित्रो। एकत्वसूत्रेण सदैव बद्धः सदैव वन्द्यो मम देश एषः। सदैव वन्द्यो मम देश एषः। धन्यवादः।
धन्यवादः उद्घोषक महोदयः। अद्य अहं भवतां समक्षे एकां कवितां श्रावयितुं वाञ्छामि। कवितायाः शीर्षकः अस्ति गुरुकुलम्। कविता द्रुतविलम्बित छन्दसि अस्ति। विमल शान्तिनिकेतनमाश्रमं निखिलतापहरं सुखदं परं ऋषिमनोहरपुण्यतपोवनं लसति पावन सद्गुणमन्दिरं कलकलो मणिकङ्कणनूपुरै न हि शृणोति जनोऽत्र कदाचन। विहगकूजनमञ्जुलनिस्वनै नयति चित्तमतीव प्रसन्नतां सरलजीवनमुच्च विचारणं मनसि शान्तिसुखं विमलं सदा। नहि च मोहमदश्च न मत्सर वसति केवल सत्यमयं शुचि। तरुलता फलपुष्पविभूषित मृगगणाश्च चरन्ति मुनिर्भया। श्रुतिप्रसादः बहवो मुनिपुङ्गव ददति ज्ञानसुधां परमां मुदा। किमु सुखाश्रयमत् जीवनमद्भुतं भवभयार्तिविनाशनकारणं तपसि मग्नमनः स्थिरचेतसा लभत मानव एष परं पदं, लभत मानव एष परं पदं। धन्यवादः।
सञ्चालकज्यू, सम्बोधन यथोचित। मेरो कविताको शीर्षक रहेको छ स्वाधीनता। कविता यस प्रकार सुरु हुन्छ। सारा हातहरू र पाउ सबती बाँधेर राखेपछि को बोल्ला बिचरा छ चुप्प मुख त्यो लादेर राखेपछि। नारी हिंसित छन् छमाउन जनता भित्री कुरा लुक्दछ। हाम्रो गौरव सान मान जसरी नारायणी सुक्दछ। के मान्छे पशुतुल्य हुन् भन न के बाँच्ने हकै छैन र। बत्तीको छवि झैँ लुकेर सपना साँच्ने हकै छैन र। आफै खाऊ रमाऊ छोड जनता यो राज्यको शासन। खुल्ला भो अपमार्ग स्याल जतिको कब्जा छ सिंहासन। खुल्ला भो अपमार्ग स्याल जतिको कब्जा छ सिंहासन। त्यत्रा सर्टिफिकेट बाकसतिरै लाचार छन् बन्द छन्। हाम्रो कानुन हास्यको पसल झैँ गाडीहरू मन्द छन्। केही छैन विकल्प अल्प सपना साँचे सधैँ आखिर। डिग्री पास छ रोजगार नहुँदा जाँदैछ खाडीतिर। डिग्री पास छ रोजगार नहुँदा जाँदैछ खाडीतिर। नेपाली पन मात्र नाम, नेपाली पन नाम मात्र छ यहाँ। नेपाल बेच्ने भए ब्वासा स्याल बनेर कोटहरूले स्वाधीन लुट्ने भए। यही माटो दिलभित्र राख्छु मनमा गोडेर प्यारो धरा। जाऊ मार्ग समाऊ खैम कसरी छोडेर प्यारो धरा। जाऊ मार्ग समाऊ खैम कसरी छोडेर प्यारो धरा। मेरो देश पुगार्छु गौरव गरी रोक्ने यहाँ को छ खै। तिम्रो शासन तोड्छु फोड्छु अब त छेक्ने यहाँ को छ खै। मेरो पाउ टुटोस् बगोस् रगत नै संहारमा चाल्छु म। पापी गर्दन त्यो निमोड्छु रिपु हो स्वाधीनता बाल्छु म। पापी गर्दन त्यो निमोड्छु रिपु हो स्वाधीनता बाल्छु म। धन्यवाद।
चिनाख भन्ने नेवारी चिनाखया छ्यख बुएतुङमा महाराज माने मया तकिङ लाजो घिन लुङानङ रणमैदान खे त्यागु दम्ब केनेता कप्प छगलङ तपुक स्वमङ कोखाय जुई धोगित थसङ शङ्खघोष यागु युद्ध खे छपुति श्वास नं धरापे लावं ककाले छुपेन छुचुक विश्ववाने नापा युद्ध विराम खे नासन चुय हस्ताक्षर याई अले युद्ध यामा विश्वविजेता थिङ चोंक ततसल न्हेली आकाशवाणी न्यङमा कंस थिङ। झुट के झुट यागु बाए हुकुम चले युगौं युग निसिङ संसार लुटेङ चोंकुङ ढोगीगु दरबारे नं मेगु झुट यागु अल्गोरिदम देक चोना हिटलर यामा गोएबल्स थिङतोङ। नेपोलियन, हिटलर अथवा सूर्य लुकिङ मबिगु बेला थिङतुङ पतनियागु डेङचा दङ सिंह थिङतुङ गर्जे जुसाङ बाँकी विश्व नं सिल क्रूर व थो ढोंगी त अतनु यापुङ पाङ मखु। सुबा।
सर सम्बोधन यथावत। गरीब कहे वालन के हमार जवाब है, गरीब कहे वालन के हमार जवाब है, करीला मेहनत हम उहे त नवाब है। गरीब कहे वालन के हमार जवाब है, गरीब कहे वालन के हमार जवाब है, करीले मेहनत हम उहे त नवाब है। बैठ के मंजिल में, बैठ के मंजिल में करेले ऐस झांक के, बैठ के मंजिल में करेले ऐस झाँक के, कोड़ीला कोदरिया रोज, कोड़ीला कोदरिया रोज हाथे में झलका बाहे, गरीब कहे वालन के हमार जवाब बाहे। धन्यवाद।
मोटिभेसन लाइन तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। मिल्नेछन् धेरै मार्ग भत्काउनका लागि, विकल्प मिल्नेछन् धेरै मार्ग भत्काउनका लागि, सङ्कल्प एउटै काफी छ गन्तव्यसम्म पुग्नको लागि। अगाडि होस् गन्तव्य त बाटो नछोड्नु, अगाडि गन्तव्य होस् गन्तव्य त बाटो नछोड्नु, जो मनमा छ त्यो सपना नतोड्नु। हरेक पाइलामा मिल्नेछ सफलता तपाईँलाई, बस ताराहरू छुनको लागि कहिले जमिन नछोड्नु। जो जति प्रताडित हुन्छ त्यो त्यति नै निख्रेर आउँछ। जो सहन्छ मेहनतको पीडा ती हरेक दिन चम्किन्छ। आँखामा गन्तव्य थियो, लड्यो र सम्हालिरह्यो। हुरी बतासमा के दम थियो र दियो हावामा बलिरह्यो। न कसैको फ्याँकिएको मिलोस्, न कसैबाट खोसिएको मिलोस्। यदि यो पनि मिलेन भने कुनै दुःख छैन, बस मेरो मेहनतले कमाएको मिलोस्। हस्, धन्यवाद। जय गणेश।
वृद्ध घरका छन्द शिखरिणी। कतै राम्रै राम्रो सहज र खुसी नाच्दछ बडा, कतै छ्या छ्या साह्रो असहज पला बन्दछ कडा। हुँदा वृद्धावस्था सकस थपिने चिन्ता नगरी, थपी चिन्तै चिन्ता अधिक दुखिए वृद्ध पगरी। दबाएका पीडा कतिपय हुँदा कष्ट कहर, पिए जस्तो लाग्ने कुटिल कपटी युक्त जहर। छखाँचो स्याहार्ने मन मगजका सुन्दर परुन, सकेको सेवामा प्रतिदिन तिनै सेवक बनुन्। नआउन् ती बेला विचलितपना सक्रिय हुने, सबै फुर्ती फार्ती अरुचिपनामा अङ्कित हुने। नहोस् त्यस्तो भन्ने छुनमुनु गरून् सम्मुख सरुन्, जुधेका छन् आँखा नजर नचुडी वृद्ध छन्। मिलोस् मानो छानो
मेरो पर्यावरण सम्बन्धी दुई श्लोक नदी शीर्षकमा प्रस्तुत गर्ने अनुमति माग्दछु। हामीलाई दिए हिँड्न आफ्नो बाटो सरासरी, पक्षपात बिना गर्छौँ सर्वहित बराबरी। होइन मात्र म मान्छेको सञ्जीवनी कसै गरी, कैयौँ आश्रित छन् ममा सृष्टि टिक्ने सधैँभरि। बग्दै नदी छु आमा झैँ भोक प्यास मिटाउँदै, कैयन आश्रित बाँच्दैछन् एकापस खुसा हुँदै। नदी म किन्तु बग्दैछु मान्छेसँग डराउँदै, नदी म किन्तु बग्दैछु मान्छेसँग डराउँदै। कहीँ म देखिँदै बग्छु कहीँ भित्र हराउँदै, कहीँ म देखिँदै बग्छु कहीँ भित्र हराउँदै। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, म असारे गीत गाउन गइरहेकी छु। माइक कता ठिक छ नि? आइहाल्छ। तिर तरसाल असारको महिना, असारको महिना। लौ त बा लौ लौ, लौ त बा लौ लौ, असारको महिना, असारको महिना। सभा अध्यक्ष प्रमुख अतिथि सबैलाई नमन, सबैलाई नमन। हातको बेरी लौ भन फेरि सबैलाई नमन, सबैलाई नमन। बारीमा मकै खेतमा धान, बाँस लाउने आलीमा, बाँस लाउने आलीमा। पातको बेरी लौ भन फेरि बाँस लाउने आलीमा, बाँस लाउने आलीमा। केराको बुङ्गो अचार साँधी पिठो छ डालीमा, पिठो छ डालीमा। लौ त बा लौ लौ, लौ त बा लौ लौ, पिठो छ डालीमा, पुवा छ डालीमा। बेलगेडी काँचो ख्याल होइन साँचो, पुवा छ डालीमा, पुवा छ डालीमा। हलगोरु खेतमा हली र ठिए बिउ छ गरामा, बिउ छ गरामा। पातको बेरी लौ भन फेरि बिउ छ गरामा, बिउ छ गरामा। असार महिना कामले होला कोही छैनन् घरमा, कोही छैनन् घरमा। लौ त बा लौ लौ, लौ त बा लौ लौ, कोही छैनन् घरमा, कोही छैनन् घरमा। मासिए सबै पुराना जातका मसिना मसिनो मार्सी बिउ, आइ मसिनो मार्सी बिउ। पातको बेरी लौ भन फेरि मसिनो मार्सी बिउ, आइ मसिनो मार्सी बिउ। पाल्दैनन् भैँसी काट्दैनन् घाँस, बजारकै खान्छन् घिउ, आइ
विशाल यो हाम्रो देशको सगरमाथा विश्वमा विशाल, विश्वमा विशाल। गुराँस फुल्ने चमरी डुल्ने यही हो नेपाल, यही हो नेपाल। पूर्वमा बग्ने मेची र कोशी, पश्चिम महाकाली, पश्चिम महाकाली। बिचमा बग्ने गण्डकी भेरी, सेती र कर्णाली, सेती र कर्णाली। दक्षिण हाम्रो तराई मधेस, उत्तरमा हिमाल, उत्तरमा हिमाल। कोइली गाउने मयुर नाच्ने यही हो नेपाल, यही हो नेपाल। हे कति राम्रो संस्कृति हाम्रो, मिठो हावा पानी, मिठो हावा पानी। जन्मियौँ हामी बुद्धको देशमा, कति भाग्यमानी, कति भाग्यमानी। हिमाल हेर चाँदीका हार, मोती झैँ फुलेको, मोती झैँ फुलेको। पहाड हेर वनमा लाली गुराँस फुलेको, गुराँस फुलेको। तराई हेर धानका बाला खेतमा झुलेको, खेतमा झुलेको। तिहारमा हामी मादल भिरी गाउँमा डुलेको, गाउँमा डुलेको। तिहारमा हामी मादल भिरी भैलोमा डुलेको, भैलोमा डुलेको। फल र फुल जडी र बुटी हरियाली फाँट, हरियाली फाँट। सबैका साझा आराध्य देव पशुपतिनाथ, पशुपतिनाथ। सबैका साझा आराध्य देव पशुपतिनाथ, पशुपतिनाथ। दाल र भात रोटी र चटनी यही हाम्रो खाना, यही हाम्रो खाना। ढाकाको टोपी दौरा र सुरुवाल हाम्रो पहिचान, हाम्रो पहिचान। जिउँदाका जन्ती मर्दाका हामी मलामी बनेका, मलामी बनेका। मिलेर बस्नु बाँडेर खानु पुर्खाले भनेका, पुर्खाले भनेका। विविध जाति भाषा र धर्म संस्कृतिका धनी, संस्कृतिका धनी। संसारभरि गौरव गर्छौँ नेपाली हुँ भनी, नेपाली हुँ भनी। संसारभरि गौरव गर्छौँ नेपाली हुँ भनी।
जिन्दगी र आगोको काम जल्नु जलाइनु हो, निभ्नु निभाइनु हो। जिन्दगी र आगोको पर्याय राप हो, ताप हो, जलन हो। यहाँ जिन्दगी र आगोले थुप्रै विगत खाए, यहाँ जिन्दगी र आगोले थुप्रै विगत खाए, वर्तमान खाँदैछन् र खानेछन् भविष्य पनि। यहाँ जिन्दगी र आगोले थुप्रै विगत खाए, वर्तमान खाँदैछन् र खानेछन् भविष्य पनि। जिन्दगी र आगो नमिल्ने फरक चिज हुन्, जिन्दगी र आगो नमिल्ने फरक चिज हुन्, तर मिल्छन् सहोदर झैँ, तर मिल्छन् सहोदर झैँ। विनाशमा विलापमा हरेक मान्छेका जिन्दगीहरू मान्छेसित नमिलेरै, हरेक मान्छेका जिन्दगीहरू मान्छेसित नमिलेर आगोसित मिलेका छन्।
मान्छेका जिन्दगीसित पीडा छन्, मान्छेका जिन्दगीसित पीडा छन्, आगोले सेकाउँछ। मान्छेका जिन्दगीसित पीडा छन्, आगोले सेकाउँछ। मान्छेका विपनासित जिन्दगीका भरोसा छन्, मान्छेका विपनासित जिन्दगीका भरोसा छन्। आगोले निमेष निमेषमा राप ताप भर्छ। जिन्दगी र आगोको मित्रता, जिन्दगी र आगोको मित्रता यति गाढा छ। जिन्दगी र आगो, जिन्दगी र आगो दुवै खरानी हुँदासम्म टिकिरहन्छन्। जिन्दगी र आगो दुवै खरानी हुँदासम्म टिकिरहन्छ।
सँग साथी एउटा पुरानो गलबन्दी छ, झुम्का झरेका छन्, रङहरू मलिन छन्। हजुरबुवाको त्यो गलबन्दी पिताजीले लगाएर टिनको बाकसभित्र फेरि थन्किएको छ। टिनको बाकसभित्र सजिएको छ हजुरबुवाको पुरानो त्यो बुट्टेदार गलबन्दी, ढुसी लागेको धुलो भरिएको छ। रङ्गी चङ्गी बुट्टा चिन्न एकपटक मैले धुनु परेको छ। हजुरबुवाको बुट्टेदार गलबन्दी बाकसभित्र सजिएको छ। गलबन्दीका रङहरू निहाल्छु, गलबन्दीका रङहरू निहाल्छु, बुट्टाहरू खोत्लिएर हेर्छु। कतै हजुरबुवा ठिङ्ग उभिएको जस्तो लाग्छ, कतै रङ बदलेर उकाली ओह्रालीमा दौराको फेरोसमाई पसिनासित शान्तिको सास फेरे जस्तो मान्छु। चौपारीमा अडिएको भारीसित, चौपारीमा अड्याएको भारीसित तरर चुहेका पसिनासँगै जीवन सङ्घर्षसित जुधाउँदै सेतै टल्किएका हिमाल पहाड खोज बेसीसित मितेरी गाँस्नु भए जस्तो लाग्छ, मितेरी गाँस्नु भए जस्तो लाग्छ। हजुरबुवाको त्यो गलबन्दी, हजुरबुवाको त्यो गलबन्दी भित्रका रङहरू निहाल्छु। अँध्यारा काला ती रङसित उज्यालो साट्न बिहानी पर्खिरहेको जस्तो मान्छु। जीवन सङ्घर्ष र उज्यालो खोज्दै माटोसित रमाएको पौरखी हातहरू जस्तो मान्छु। हजुरबुवाको बुट्टेदार गलबन्दी, बुट्टेदार त्यो गलबन्दी, बुट्टेदार त्यो गलबन्दी भित्तामा टाँगेर सधैँ सधैँ हेरौँ जस्तो लाग्छ, सधैँ सधैँ हेरौँ जस्तो लाग्छ। सङ्घर्ष र प्रेरणा बाँडेर विलिन भए जस्तो मान्छु। राता रङहरूले जीवन क्रान्तिकारी ठान्छु, निला रङहरूले शान्ति खोजेको ठान्छु, काला बुट्टेदार रङहरू अँध्यारो ठान्छु। हजुरबुवाको त्यो गलबन्दी शिर छोप्ने अनमोल वस्त्र मान्छु। हजुरबुवाको त्यो गलबन्दी शिर छोप्ने अनमोल वस्त्र मान्छु। हस्, धन्यवाद।
जेडौ सिमनी बाउ भर्खरै सम्मानित हुनुभएका व्यक्तिहरूलाई हार्दिक नमन बधाई दिन चाहन्छु। मैले यो लेन्जा मिजा मिस्न मुच लिस भन्ने यो मेरो कविता सङ्ग्रहबाट मैले यहाँ वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मयो पाहुर। चिच देम्बुए हुप्छ सर्घ फेरफेन the किनफेन मिस्च लप्पसार पस्न धरती मिजा केनाङ पाहुर डेम यामल्या ङै पाहुर अन्जुल्याङ दाम छात्याङ च्याप्दिम सहजै स्वीकार जाटाङ पाहुरो पाहुरो ब्यान्डिङाङ भित्र चपकर्दिश्च नाङ लाख टुङ्गाको टुङ्गा खट गेस्च ग्याउट हटिङ धरती ट्याङ्के लाङखान पोका पारिसमा लेके पसले ङै इसै कुरा बेसरी जाका ngौ जाकमा मोये वारनी ngौ जाकमा मोये वारनी सधैँ रेत मुच मिपाङ श्रृङ्खला श्रीखलाङ पाखा पखेरा वा भाक्वाङ सधैँ सिरिङ्च गेस्च नौरङ्गी डाफे मुनालको पहाडो तरेलियाङ सर्जिस्म लाङ्हा बस्तीको तराई बहालाङ बुझिस्न अन्न बालाको ङै सेम खाटा दाङ्ग मुमले तर विकासो अभावाङ लम्पसार पश्च चेटानाको भर्मीकुङ हुलाङ मार्च मुच वेदनाको ट्याङ्च मुच the मिस्च पाच भितर्यौ मानमको इसै पहाड भित्रै पोका पारिस्के पसले हिकेले ह्याङौ मोयेङा डेमाङ भरोसा जातले ङै मोयो आशा द भरोसाङ लहरा ङा मिजाइ सिमाकले मोये पहाच ngौ पाहुर झाङभरि छताछुल्ल बेरसमले कुचै खै राको खोलमयाले डेम निवाङ कुचेट हुटिङ the स्याटम ngaके बहानाङ खुसुक्क यहाँकी घिउ डोन्च लख कोट्याटमले बोबरा ngौ मोये याच पाहुर चेज बिमलोक लख कुच सर्ग फेरफेन किनफेन लम्पसार पस्म धरती छताछुल्ल श्यामले चिर्न छान्चै चेप्दिचै नुङचले नामर्दङा लाछि मिजा लाटै लखो मोचा ओस्च लखो ओस्चेले लाटै लखो मोचा ओस्चै मुचले।
समय रवि किरण परेका स्वर्ण जस्ता हिमाल, हिम नदी जल सारा स्वच्छ देखिन्छ ताल। वन चौर बगैँचा देशका सिर्जनाका, विकसित हरियाली सम्पदा हुन् सबैका। समय धन प्रतिष्ठा रूप सामर्थ्य सारा, क्रमशः घुमिरहन्छन् जानियो ज्ञानद्वारा। तत मम किन गर्नु आखिरी पर्छ जान, समय द्रुत गति हो घुम्छ चर्खा समान। श्रम गरी कमिलाले बारुलो माहुरीले, वनबीच धमिराले गौथलीले चरीले। तन मन नबिसाई काम गर्छन् डटेर, किन अबुझ हुँदैछौ बुद्धिजीवी भएर। गृह कलह बढाई भाइ भाइ फुटेमा, विपरीत भई सारा क्षीण शक्ति भएमा। बखत गत विचारी बैरीले गर्छ दाउ, अवसर अहिलेको उन्नतिमा लगाऊ। मन वचन क्रियाले स्वार्थको तुच्छ जालो, झटपट पुछि आफै फैलिएको तुवालो। विगत समय सारा बिर्सिनौलो विचार, लिई पथ प्रगतिको काम गर्छौँ मिलेर। धन्यवाद।
साहुजी एउटा जागिर छ कि? ऱ्याप कविता। खाना बनाउन सँगै भाँडा धुन जानेछु, कोठा सजाउन सँगै सफा गर्न जानेछु, सबै ठाउँ सफा गर्छु, झाडु लगाउनेछु, घर चोक आँगनमा सफा बनाउनेछु, कपडाको मैला पनि धोई सफा गर्नेछु, बगैँचाको काम गर्छु, फुल लगाउनेछु, किसानीको काम गर्छु, खेती लगाउनेछु, खन्न जोत्न जानेछु, घर पोत्न जानेछु, हजुरको पछि हिँड्छु, जे परे नि गर्नेछु, कसैसँग लड्नु पर्ने म नै अघि सर्नेछु, हजुरको विचारको झन्डा समाउनेछु, आपतमा रक्षा गर्न डन्डा समाउनेछु, अराएको मान्नेछु, आदेश पाए हान्नेछु, ठिकै बेठिक के लाएर सबै कुरा छान्नेछु। साउजी एउटा जागिर छ कि? मानिन, पढ्न लेख्न जानिन, बाले पढ्न भने थिए उनको कुरा मानिन, साथीभाइ धेरै पढे पढ्न भने पढ्न पर्ने ठानिन, मास्टरले थर्काए, बाले जवाफ फर्काए, स्कुलबाट निकालिदिए, अर्को स्कुल पठाए, एउटा कक्षा पास गरे, 3 वर्ष पढेर तर पनि फेल हुन्थे, कक्षा चढ्थे लडेर। स्कुल जाने नियममा फिल्म हेर्ने गरियो, मास्टरलाई पिट्न परे आफै अघि सरियो, मेचमाथि बसेर हान्थे केटीहरूलाई, मास्टरले थाहा पाए दोष दिन्थे अरूलाई, साथीभाइको ठालु थिएँ, गोरो होइन कालु थिएँ, स्कुलमा दादा बन्थे, परीक्षामा आलु थिएँ। गाई भैँसी चरायो, भएको बुद्धि हरायो, लैन भैँसी चर्न जाँदा गोठमा पाडो करायो, घरको काम गाह्रो भयो, छिमेकीको तारो भयो, एउटा भैँसी पालेको भालुको कम्पारो भयो, उमेरले सानै छु, धेरै कुरा जानेछु, यही मेरो विश्वास छ, जागिर मिल्ने ठानेछु। साउजी एउटा जागिर छ कि? ज्यान मेरो सुखी भयो, ज्यान मेरो सुखी भयो, कर्म मेरो दुखी भयो, पैसा चोरे बाबाको, पिटाइ खाँदा हावाको, कोही भन्छन् ज्ञानी छ, उसको राम्रो बानी छ, मेरो विचार मेरै हो, अरूलाई के हानि छ।
अरूलाई के हानि छ, गाउँमा बस्न सकिन, सहरतिर पसियो, कोठा छैन बस्नलाई, सडकमै बसियो। गाँजा चरस तान्नलाई भाँडा बेचे चोरेर, सुन चाँदी चोर्न थाले सटर पनि फोरेर, खसी बोका चोरियो, घर पनि फोरियो, पुलिसले कोर्रा हान्दा सबै कुरा भनियो, भारी बोक्न जानेछु, रक्सी गाँजा तानेछु, अनुभव सबै छ, अहिले सबै छाडेछु। लेबरीको काम गर्दा घुँडा पनि धसियो, बासा कतै नमिलेर रुखमुनि बसियो, बाल्यकाल सकियो, कतिलाई ठगियो, साथीभाइ पोलेछन्, जेल पनि परियो, पेटीको नि बास भो, जिन्दगीको नाश भो, अन्त्य कहीँ भेटिएन हजुरकै आश भो। साउजी एउटा जागिर छ कि? साउजी एउटा जागिर छ कि?
देखिन्छन्, देखाउने र लुकाउनेका दाँत धेरै देखिन्छन्। जिन्दगीले पल पल परीक्षण लिइरहन्छ, जिन्दगीले पल पल परीक्षण लिइरहन्छ, मुटु दुखाउने पीडा लुकाउने पल दिइरहन्छ, मुटु दुखाउने र लुकाउने पीडा दिइरहन्छ। म अन्जानमा खोज्छु शीतलताको छहारी, म अन्जानमा खोज्छु शीतलताको छहारी, बिना कसुर थिचाइले हृदय खिहिरहन्छ, बिना कसुर थिचाइले हृदय खिहिरहन्छ। जिन्दगीले पल पल परीक्षण लिइरहन्छ, जिन्दगीले पल पल परीक्षण लिइरहन्छ। जरैदेखि पाकिसके तिम्रा करतुतहरू, जरैदेखि पाकिसके तिम्रा करतुतहरू, दुनियाँले चाखिसके तिम्रा करतुतहरू, दुनियाँले चाखिसके तिम्रा करतुतहरू, चुरीफुरी लेखिनेछ इतिहासका पानामा, चुरीफुरी लेखिनेछ इतिहासका पानामा, भित्रै झाँगिसके दबाएका तिम्रा करतुतहरू, झाँगिसके दबाएका तिम्रा करतुतहरू, जरैदेखि पाकिसके तिम्रा करतुतहरू, जरैदेखि पाकिसके तिम्रा करतुतहरू। धन्यवाद।
कविताको शीर्षक छ ज्येष्ठ नागरिक प्रेरणा स्रोत। जीवनका उकाली ओह्राली गरा गर्खा भन्ज्याङहरूसँग लड्दै जुझ्दै रमाउँदै तिता मिठा रसिला हँसिला जोसिला अनुभवहरू सँगाल्दै अनवरत यात्रारत आजीवन जीवनयात्री ज्येष्ठ नागरिक। कठोर परिश्रम, लगनशीलता र धैर्यताले बाधा व्यवधान ऐठन पन्छाउँदै अनवरत रूपमा जीवन जीवन्त बनाउन सेता रौँहरू, चाउरी परेका अनुहारहरू, श्रद्धा प्रेरणा हौसलाका जीवन्त स्रोतहरू, जीवन्त बिम्बहरू ज्येष्ठ नागरिकहरू। घृणा पात्र होइनन्, असीम श्रद्धाभाव दर्शाउने पूजनीय सदपात्र परिवार समाजका बोझ होइनन्, व्यवहारिक ज्ञान अनुभवका विश्वविद्यालयहरू, जीवन जिउने कलाका शिक्षक, पथ प्रदर्शक, मैनबत्ती, ज्ञानपुञ्ज, अनुभव कुञ्ज हुन्। यसैले अगाध स्नेह, माया, ममता, श्रद्धा भावले स्वीकारौँ, सम्मान गरौँ ज्येष्ठ नागरिक प्रेरणा स्रोत। धन्यवाद।
नसोधे मलाई म बेहालमा छु, म मर्छु कि बाँच्छु म दोधारमा छु। नियो छैन थाम्ने अभेडो छ सत्ता, लगाउन कोही सही बुद्धिमत्ता। हुँदासम्म यस्तो अझै चेत छैन, अहम्भाव उस्तै कुनै खेद छैन। भयो के यहाँ खै पुरानै छ पारा, अवस्था छ उस्तै र उस्तै छ चाला। पुरानै मुकुण्डो पुरानै विचार, कता जाउँ भन्दै परेको दोधार। घरि घाम ताप्ने घरि वृक्ष रोज्ने, डुलाएर जिब्रो सबै चाख्न खोज्ने। भयो राज्य सत्ता सधैँ नै घिनारो, अवस्था व्यवस्था छ उस्तै पुरानो। सधैँ भाँड भैलो छ तेरो र मेरो, अहङ्कार भित्रै पसेको छ भेडो। भयो भिड ज्यादै घमण्डीहरूको, चलेको छ खेलो वितण्डा फुटे भन्छ भर्तै, खुरापात गर्दै पुगेको छ ज्यादै। हुने रहेछ पार्टी ठुलो देश भन्दा, दले भाग बन्डा चलेको छ धन्दा। बचाउन अस्तित्व त मर्न थाल्यो र अन्यलमा देश यो पर्न थाल्यो, र अन्यलमा देश यो पर्न थाल्यो। धन्यवाद।
धेरै लामो कुरा गर्न आवश्यक छैन। आज जुन महाकविको जन्मदिनको उपलक्ष्यमा यो कार्यक्रम भइरहेको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछु। र आज सम्मानित हुने अग्रज स्रष्टाहरूलाई म हार्दिक नमन गर्दछु, बधाई दिन्छु र उहाँहरूबाट अझै राम्रा राम्रा सिर्जनाहरू, कृतिहरू समाजलाई, राष्ट्रलाई र हामीलाई प्राप्त होस् भन्ने शुभकामना दिन्छु। र एउटा सानो चाहिँ म सुझाव यो अवसरमा दिन चाहन्छु। बहुभाषिक कविता यो गोष्ठी गरिरहँदाखेरि मेरो विचारमा प्रत्येक भाषाको दुईटा भन्दा धेरै चाहिँ प्रतिनिधिमूलक चाहिँ कविहरूलाई नल्याउने र प्रत्येक अब नेपाली भाषाको त सबैले बुझ्ने भए भइहाल्यो र नेपाली भाषा बाहेक अन्य भाषाको छ भने त्यो स्रष्टालाई नेपाली भाषामा अनुवाद गराएर सबैले बुझ्ने गरेर प्रस्तुत गर्न पाएदेखि राम्रो हुन्थ्यो। नत्र मगर भाषाको सुनाएर जानुभयो, हामीले केही बुझेनौँ, जसले पढ्यो उहाँले मात्रै बुझ्नुभयो। नेवारी भाषाको पनि त्यही भयो, गुरुङ भाषाको पनि त्यही भयो। अब यो बहुभाषिक कविता गोष्ठी गर्दाखेरि त्यस्तो किसिमको व्यवस्था गर्न पाएदेखि राम्रो हुनेछ। र यो प्रश्रित प्रतिष्ठान नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राम्रो काम गरिरहेको छ र अझै राम्रा कामहरू गर्न सकोस्, यस घडीमा म शुभकामना व्यक्त गर्छु। धन्यवाद।
श्री मोहननाथ प्रश्रितज्यूको 85औं जन्मोत्सव यो मङ्गलमय आजको यो पवित्र दिनमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र आज उहाँको जन्मोत्सवको कारण जुन यो पवित्र कार्यहरू भए, सबभन्दा पहिला ज्येष्ठ चाहिँ हाम्रा कविज्यूहरूलाई जुन सम्मान गरियो त्यसको लागि म प्रश्रित प्रतिष्ठान नेपाललाई हार्दिक हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। यसरी नै बेलबासीजीको, केशव बेलबासीजीको, सरी पुनहरि बेलबासीजीको जुन एकाङ्की भयो, यो विमोचन भयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज यो बहुभाषिक कवि गोष्ठी आफ्नै ठाउँमा यो राम्रो छ। यसको विषयमा वनमालीजीले भनिसक्नुभएछ केही सुझावहरू। र यो बहुभाषिक भने म 2 मिनट चाहिँ लिन्छु। यो हाम्रो नेवारीमा एउटा संस्कार संस्कृति छ हाम्रो, यो म्हपूजा भन्छौँ, शरीर पूजा। त्यो दिन के भन्छ भने यसमा नेवारी एउटा सानो एक लाइनको गीत म गाउँछु। थत थम म्हमसीका अति थत थम म्हमसीका आपा दुःख सिलरे, अर्थात् आफूले आफूलाई नचिनेर धेरै दुःख पाइयो रे भनिन्छ। उसले भन्नेको अर्थ के भने त्यो दिन हामी शरीर पूजा गर्छौँ, यो कार्तिक शुक्ल प्रतिपदाको दिन हो, त्यो दिन हामीले चाहिँ नेपाल सम्बत पनि मनाउँछौँ। र के भन्छ भने त्यसको संस्कार, त्यसको दर्शनमा यो सारा संसारका छन् शक्ति जति पनि छ देवी देवता हाम्रै शरीरभित्र छ। आफ्नो भित्र आफूमा भएको देवी देवताहरू हामी नचिनेर मठ मन्दिरका देवी देवताहरू हामी चाहिँ चाहन जान्छौँ, यो गलत छ। त्यस कारणले हामी सबैसँग माया गरौँ, सबैलाई स्नेह गरौँ, सबैसँग राम्रो बोलौँ, कसैलाई दुःख नदिउँ, यो नै संसार हो र यसरी नै यो संसार राम्रो हुन्छ भनिएको छ। र यिनी कुरासहित आज यो पवित्र कार्यक्रमको लागि यहाँ जे जति कार्यक्रम अत्यन्त सुन्दर राम्रो कार्यक्रम भए, यसको लागि म हार्दिक हार्दिक धन्यवाद।
यस भव्य समारोहका बीचमा मोदनाथ महाकवि मोदनाथ प्रश्रितज्यूको 85औं जन्मजयन्तीको अवसरमा आयोजना गरिएको यो भव्य कार्यक्रममा सर्वप्रथम म मोदनाथ प्रश्रितज्यूलाई ज्यूको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। साथै आज सम्मानित हुनुभएका अग्रज स्रष्टाहरूलाई हार्दिक बधाई, कृतिकार बेलबासेज्यूको कृतिको लोकप्रियताको कामना र यो प्रश्रित प्रतिष्ठानले आयोजना गर्दै आएका यस्ता साहित्यिक कार्यक्रमहरू निरन्तर अगाडि बढिरहन् र नयाँ नयाँ किसिमका कार्यक्रमहरू संयोजन गर्दै संस्था निरन्तर अगाडि बढिरहोस् भन्ने कामना गर्दै मन्तव्यलाई आमन्त्रण गर्नुभएको हो। तर पनि म एउटा छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। मुक्त लयमा कविताको शीर्षक हो जब अभिमान चुलिन्छ। कविताको शीर्षक हो जब अभिमान चुलिन्छ। जब अभिमान चुलिन्छ संसारबाट डायनोसर हराए झैँ विवेक हराएर जान्छ। जब अभिमान चुलिन्छ संसारबाट डायनोसर हराए झैँ विवेक हराएर जान्छ। व्यक्तिले आफूलाई सिकन्दर ठान्छ, रचेर आतङ्क संसारको भयाक्रान्त सन्तासको भयाक्रान्त संसारमा सबैलाई घुचेड्छ। जब अभिमान चुलिन्छ व्यक्ति हिटलर बन्छ। जब अभिमान चुलिन्छ व्यक्ति हिटलर बन्छ र विमतिलाई ग्यास चेम्बरमा थुन्छ। मुसोलिनी बन्छ र ब्ल्याक सर्ट गठन गरेर फरक मतावलम्बीको सातो काट्छ। दुर्योधन बन्छ र सत्ताको दर्पमा आफ्नै वंश विनाश गर्न कुरुक्षेत्र रच्छ। सपरमुरद नियाजेब बन्छ र देशवासीलाई आफूलाई भगवान मान्न कर गर्छ। जब अभिमान चुलिँदै जान्छ तैमुर लङ बन्छ हरेक व्यक्ति। गगनचुम्बी आलिशान महलको विराजमान भएर नरम सिंहासनमा मानवता खेलेको सुन्दर बस्ती आदेश दिन्छ ध्वंस गर्न बनेर हार्ट अफ डार्कनेसको कटेज मखलेल हुन्छ। छटपटाएको देखेर पीडाले अबोध बालबालिकाहरू। जब अभिमान चुलिन्छ मान्छे आफूलाई सगरमाथा सम्झन्छ, अरूलाई केचना कलम। जब अभिमान चुलिन्छ करुणा मर्छ, हार्दिकता सुक्छ र मानवता सिद्धिन्छ। तब रुच्दैन विनाश बाहेक केही पनि। धन्यवाद।
शैलीमा कविता सुनाउँछु। तिन नैनन के दरस नहीं, जिन नैनन में आस, तिन नैनन के दरस नहीं, जिन नैनन में आस, तिन नैनन में वारी है, इन नैनन में प्यास समर्थन, इन नैनन में प्यास। नयन उगारे का कहूँ, नयन उघारे का कहूँ, तिन नैनन के बैन। वर्णन। नयन उघारे का कहूँ, तिन नैनन के बैन, इन नैनन में धस गए, तिन नैनन के वैन, बैन वैन ख्याल गर्नुहोस् है। इन नयनन में धस गए, तिन नैनन के वैन समर्थन, तिन नैनन के वैन। नैन मुदि के दिन गए, नैन मुदि के दिन गए, नैन उघारे रैन। नैन मुदि के दिन गए, नैन उघारे रैन। नैन दर्श के आस में, नहीं नयन में चैन समर्थन, नहीं नयन में चैन। इन नैनन तो साधु हैं, इन नैनन तो साधु हैं, तिन नैनन चित चोर। इन नैनन तो साधु हैं, तिन नैनन चित चोर। तिन नैनन में साँझ है, इन नैनन में भोर समर्थन, इन नैनन में भोर। तिन नैनन के जाम से, तिन नैनन के जाम से, तिन नैनन के जाम से रस छलके चहुओर। तिन नैनन के जाम से रस छलके चहुओर। रस पीवन के आस में, इन नैनन के मोर समर्थन, इन नैनन के मोर समर्थन, इन नैनन के मोर।
अध्यक्षज्यू, मञ्चासीन अतिथिज्यूहरू र साहित्य अनुरागी ज्यूहरू, आज म अलिकति खुसी पनि भएको छु यस विषयमा कि म साहित्य लेख्नको लागि धेरै समय खर्च गर्नुपर्छ भन्ने म सोच्दै गर्ने कुनै बेलाको म साहित्यको विद्यार्थी। आज म तीनवटा कृति लोकार्पण गरिसकेको छु। साहित्य सिर्जना केवल शब्द मात्रै भरेर हुने रहेछ, त्यसमा गुणस्तरीयता पनि चाहिने रहेछ भन्ने मैले यो कृति प्रकाशन गर्दै गर्दा तेस्रो कृतिमा आउँदाखेरि अलिकति बुझ्न गइसकेको छु बल्ल। जस्तो म 24वटा एकाङ्कीहरू सङ्ग्रह गराउने भनेर अगाडि बढ्दै थिएँ र आदरणीय गुरुहरूको सल्लाह सुझावलाई मनन गर्दै गर्दा मेरा केही कृतिहरू चाहिँ अहिले तत्काल छाप्न योग्य जस्तो लागेन फेरि सल्लाह सुझाव अनुसार, र मैले यस कृतिमा 9वटा मात्रै को सङ्ग्रह गराएर प्रकाशन गरेको छु, जुन आज यहाँहरू माझ लोकार्पण पनि भएको छ। यस मानेमा म धेरै खुसी छु कि यस कृतिले आगामी दिनहरूमा बालबालिकाहरूका लागि पठन योग्य सामग्री यहाँ हुनेछन् र यहाँहरूले यो कृति पढेर यहाँहरूले मलाई सल्लाह सुझाव दिनुभयो भने मलाई अझै के हौसला हुनेछ भने आफूले भविष्यमा के सुधार गर्नुपर्ने रहेछ त भन्ने कुरा पनि मलाई त्यो ज्ञान चाहिँ यहाँहरूबाट प्राप्त हुनेछ भन्ने आशा गरेको छु। यहाँ चाहिँ विद्यालयबाट पनि आइरहनु भएको छ, धेरै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यहाँहरूले यो किताबलाई आफ्नो बालबालिकाहरूलाई पढ्न लगाएर बुझे कि बुझेनन् भनेर त्यो पनि हजुरले मूल्याङ्कन गरेर मलाई चाहिँ अलिकति क्रिटिकल रूपमा चाहिँ सुझावहरू दिनुभयो भने आगामी दिनमा अगाडि बढ्न हौसला मिल्नेछ र सहयोग हुनेछ भन्ने अपेक्षा लिएको छु। र आजको जुन यो कार्यक्रममा उपस्थित हुनुभयो, सहभागी हुनुभयो, त्यसका लागि म कृति प्रकाशनको लेखकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रमबाट उज्यालो पर्छु। धन्यवाद।
फुलेको हेर्ने, लहलह छन् कोपिला फक्रन खोज्ने, उभिएन जलमल सकेन फुल फुल्न, रोगी भयो माली स्वच्छ देखिएन। नैतिक चरित्र बिग्रिसकेको छ, त्यसैले देश कङ्गाल बन्दैछ। अवयव हेर्दा तन्दुरुस्त देखिँदैछ, भित्रभित्रै लौ खोक्रो हुँदै गएको छ। आकृति प्रकृति अति सुन्दर छ, तर भित्र भने खियाले खाँदैछ, भित्र भने खियाले खाँदैछ। निरीह गरिबलाई कानुन लाग्छ, टाठा पाठा जतिलाई मोज मस्ती छ। योभन्दा राम्रो कर्म के हुन सक्छ? योभन्दा राम्रो कर्म के हुन सक्छ? ढिला र सुस्ती सुशासन बन्दैछ, ढिला र सुस्ती सुशासन बन्दैछ। मानव सम्मान भने लोप हुँदैछ, मान सम्मान भने लोप हुँदैछ। त्यसैले कर्म र कर्तुत बिग्रिँदैछ, त्यसैले कर्म र कर्तुत बिग्रिँदैछ। सत्कर्मको गति सुस्ताउँदै गएको छ, सत्कर्मको गति सुस्ताउँदै गएको छ। तर कुकर्म भने फस्टाउँदैछ, तर कुकर्म भने फस्टाउँदैछ। वारिपारी हेर्दा फुलबारी गम्केको छ, वारिपारी हेर्दा फुलबारी गम्केको छ। आफ्नो बगैँचामा कीटाणु नाच्दैछ, आफ्नो फुलबारीमा कीटाणु नाच्दैछ। प्रकृति हेर्दा भरोसा लाग्दो देखिन्छ, तर भित्र भने कुहिसकेको छ, तर भित्र भने कुहिसकेको छ। चेत्नु पर्नेले अझै चेतेको छैन, चेत्नु पर्नेले अझै चेतेको छैन। गर्छु भन्नेले स्वयं गर्न सकेन, गर्छु भन्नेले स्वयं गर्न सकेन, संयम गर्न सकेन। खहरे उर्लेर जथाभावी गर्दैछ, खहरे उर्लेर जथाभावी गर्दैछ। प्रतिशोधको भाव शक्ति बन्दैछ। जय नेपाल।
नागरिक महाकवि मोदनलाल बस्नेत, उहाँको 85औं शुभ जन्मोत्सवको उपलक्ष्य हामीलाई पत्रे प्रतिष्ठानद्वारा सम्मानित गर्नुभएकोमा कृतज्ञतापूर्वक आभार व्यक्त गर्दछु। र वनमालीले त गइसक्नुभयो, अरू अरू रचनाहरूको आशा भन्नुभएको थियो। अब बुढी भैँसीबाट गोरसको आशा त कति हुन्छ र, त्यही पनि। अनि म यहाँ कविताको निम्ति उभिए। शिशिर ऋतुको जोडले पूर्वबाट चल्ला हावा, शिशिर ऋतुको जोडले पूर्वबाट खोली देला तब अनयको गदगद्याई कपाट। लेलान फेरि अयन रविले उत्तरी भेगबाट बोल्लान कोइली कुकु गरी वृक्षका बीचबाट। जालो फाट्ला गगनभरको तारका दीप होलान्, धरती हाम्रै सुवर टोकेली भैरी तोड्न नगर्ने। फिर्ला फेरि गति पवनको छर्किँदै त्यो उमङ्ग, के को सक्ला गतिरहित भई बस्न प्यारो अनङ्ग।
यदा कदा कहिलेकाहीँ कविता लेख्ने के गर्ने यसो गरिरहेको थिएँ र त्यही सन्दर्भमा पनि कहिलेकाहीँ उठेका कुराहरूलाई मैले यहाँ छोटकरीमा निवेदन गर्न चाहन्छु। जीवनका थाङ्ने कुरा बोकिएछ रहरमा, जीवनका थाङ्ने कुरा बोकिएछ रहरमा, बल्ल बल्ल चेत खुलेपछि बसेको छु कहरामा, कहरामा। रोकिँदैनन् कहिले पनि चिन्तनका चाराहरू, आज पनि आज उफ्री आएका छन् शराबीका नाराहरू। आज उफ्री यो मुलुकमा आएका छन् शराबीका नाराहरू। यति हो मेरो कविता।
मेरोमा मात्रै होइन, सबैकोमा चाहिँ दुईटा शरीर छन्। यी दुईटा शरीरमा एउटा सधैँ मर्छ। त्यो मर्ने शरीर चाहिँ दुईटा मध्येको यो देखिनेवाला मर्छ, नदेखिनेवाला मर्दैन कहिले पनि। त्यस्तो हुन्छ। अब यो कसैले पत्याउँछन्, कसैले पत्याउँदैनन्। यहाँ धेरै जसो मान्छेले पनि मेरो यो कुरालाई झुट्टा मान्नुभएको हो, तर वास्तवमा सही सही कुरो भनेको त्यही हो। कहिले यो शरीर चाहिँ जब यो थोत्रो हुन्छ, यो के अरे उसको सिरको खोल जस्तो बाहिरको शरीर थोत्रो भएपछि त्यो भित्रको शरीरले छोडेर हिँड्छ, यहाँ बस्दैन। त्यो छोडेर हिँड्ने शरीर, त्यो छोडेर हिँड्ने शरीरले यो त्यो शरीर मर्दैन, यो चाहिँ मर्नेवाला हो। यो है विजय सागरले अर्को
आभार पनि प्रकट गर्छु र स्वास्थ्य लाभको कामना गर्छु। र अब उर्दू गजल सुनाइएको रहेनछ कि उर्दू पनि हाम्रो देशको चाहिँ एउटा भाषा हो। रमेश समर्थन। वो मेहरबान हुए, वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। वो मेहरबान हुए यूं किसी के लिए, जिंदगी मिल गई जिंदगी के लिए। वो मेहरबान हुए। लोग मरते रहे हुस्न के नाज पे, लोग मरते रहे हुस्न के नाज पे, हम फिदा हो गए, हम फिदा हो गए सादगी के लिए, हम फिदा हो गए सादगी के लिए। चांद सूरज जहां से दफा हो तो क्या, चांद सूरज जहां से दफा हो तो क्या, अरे भाई तुम तो मौजूद हो, तुम तो मौजूद हो, तुम तो मौजूद हो रोशनी के लिए, तुम तो मौजूद हो रोशनी के लिए, तुम तो मौजूद हो रोशनी के लिए। हर घड़ी हर घड़ी प्यार की बूंद टपके अगर,
वाह गुरुजी वाह वाह,
सलाम वालेकुम। हर घड़ी हर घड़ी हर घड़ी प्यार की बूंद टपके अगर, टपके अगर, और क्या चाहिए आदमी के लिए, और क्या चाहिए आदमी के लिए, और क्या चाहिए आदमी के लिए। माया गाढा रोग, गाढा रोग टाढा, माया गाढा रोग टाढा, माया गाढा रोग टाढा।
बाल साहित्यका स्रष्टा, बाल साहित्यिक
साहित्य समारोह बहुभाषिक कविता गोष्ठीमा, कवि गोष्ठीमा।
ए।
शुभकामना, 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 जन्मदिनको बाबुलाई शुभकामना, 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 जन्मदिनको बाबुलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना, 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 सुस्वास्थ्य दीर्घायुको शुभकामना, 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 ठुलो मान्छे बन्नुपर्छ, शुभकामना।
हस्, धन्यवाद। बाबुको ढिला भएको छ, यसमा हामी।
पत्रकार मित्रहरू, सर्वप्रथम म आज 84 वर्ष पुरा गरी 85औँ वार्षिकोत्सव मनाइरहनु हुने यस क्षेत्रका जल्दा बल्दा राष्ट्रका धरोहर महाकवि मोहननाथ प्रसादज्यूको 85औँ जन्मदिनको उपलक्ष्यमा उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु। आज हामीले 80 वर्ष कट्नुभएका 4जना स्रष्टाहरूलाई, यस क्षेत्रका साहित्य स्रष्टाहरूलाई सम्मान गर्ने अवसर पायौँ। उहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घ जीवनको कामना म व्यक्त गर्न चाहन्छु प्रतिष्ठानका तर्फबाट र हामी सबैका तर्फबाट। अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज थुप्रै कविहरूले यहाँ कविता सुनाउनु भयो, नेपालीमा, संस्कृतमा, उर्दूमा, भोजपुरीमा, अवधीमा, मगरमा, गुरुङमा, तमाम भाषाहरूमा, मातृभाषाहरूमा कविता सुनाउनु भयो। सबै कविहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युनिभर्सल स्कुल लगायतका विद्यालयबाट विद्यार्थी सहभागी हुनुभयो, संस्कृत विद्यापीठबाट गुरुहरू सहभागी हुनुभयो, श्रुति वाचनमा सहभागी हुनुभयो, कविता वाचनमा सहभागी हुनुभयो। उहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी यो सनस्टार होटलले हामीलाई जुन सुविधा दियो, बस्ने खाने हामीलाई सेवा सुविधा चिया पानीदेखि लिएर खानासम्म दिइरहेको छ, यो सनस्टार होटललाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको निमित्त आंशिक भए पनि सहयोग गर्ने सिद्धार्थनगर नगरपालिका परिवारप्रति पनि म प्रतिष्ठान तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र भन्नुपर्ने कुरा त धेरै थिए, दिनभरिका काम भ्याएर भ्याइ नभ्याइ बोध राणा सोनु गुरुङ पनि आउनुभयो, उहाँलाई पनि धन्यवाद छ। र आज एकातिर मोहननाथ प्रसादको जन्मदिन मनायौँ हामीले, अर्कातिर हाम्रो केन्द्रीय सदस्य डाक्टर नारायण पन्तका बुवाको जन्मदिन हामीले मनाइरहेका छौँ भन्ने मान्दछौँ। उहाँले शुभकामना छ, दीर्घायुको कामना गर्दछौँ। र नाति बाबु, हामी सबैका नाति बाबुको समेत हामीले यहाँ जन्मदिनै अवसर मनाउन पायौँ। उहाँ बाबुलाई पनि म यसै मञ्चबाट धेरै धेरै आशीर्वाद दिन चाहन्छु र यस देशको होनहार नागरिक भएर उहाँ निक्लन सक्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र सबैलाई धन्यवाद ज्ञापन गर्दै समय धेरै गइसकेको छ, जाँदै जाँदै यसो गाँस टिप्प गरिदिनु होला। यहाँको लागि हामीले व्यवस्था गरेका छौँ, मिठो मसिनो जे जस्तो हुन्छ। यति भन्दै यो लामो समय गइसकेको हुनाले म रचना वाचनतिर नगइकन यो सभालाई यहीँ समापन भएको गर्ने आज्ञा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।